80 अर्ब घन मिटर ग्यास भएको हाम्रो दैलेख। बालेन शाहज्यूलाई एउटा सल्लाह र सुझावको रूपमा म केही भन्न चाहन्छु। बालेन सरकारज्यू, कसैले नगर्न सकेको काम अब हजुरले गर्नुहुन्छ भन्ने आशा र भरोसा र विश्वासमा बसिरहेका छौँ। जब 2072 सालमा संविधान जारी भयो, त्यसपछि इन्डियाको गभर्मेन्टले नाकाबन्दी गरिदियो नेपालमा। त्यति बेला कति ग्यास, पेट्रोल र डिजेलको हाहाकार भएको थियो। के सधैँ हामी त्यही आशामा बसिराख्ने हो बालेन सरकार, कि जब कुनै देशले हामीलाई केही सहयोग दिन्छ भने, केही दिन्छ भने हामी टिपिक्क भएर खाइदिने हो? त्यही सोच र शक्तिमा हामी जहिले बसिराख्ने हो बालेन सरकारज्यू? कति दिन हामी अरूको आशामा बस्ने? कति दिन हामी अरूको अपेक्षामा बस्ने? कति दिन अरूले केही दिन्छ कि टिपिक्क खाएर पेट भरौँ जस्तो गर्ने? कति दिन बालेन सरकारज्यू? इन्डिया सरकारले, इन्डियाको गभर्मेन्टले हामीमाथि कति ज्यादती गरेको छ, कति पेला पेलै छ, बेला बेलामा पेलेको छ बालेन सरकारज्यू। कति दिन हामी अरूको आशा र भरोसामा बसौँ? अब हामी हजुरमाथि निर्भर छौँ। हजुरले केही गरिदिनुहुन्छ कि भन्ने आशामा बसिरहेका छौँ। अहिले झन्डै दुई तिहाईको सरकार छ हजुरको। हजुरले जे चाहनुहुन्छ त्यही हुन्छ। अरू काम बिस्तारै गरौँला, हुँदै गरौँला, गर्दै गरौँला, तर महत्त्वपूर्ण कामहरू हजुरले विशेष गरी ध्यान दिनु पर्यो। अरू जे छ त्यो हुँदै गर्छ, गर्दै गरौँला, हेर्दै गरौँला, तर महत्त्वपूर्ण काम जे जति छ त्यो हजुरले अलिकति विशेष ध्यान दिने गरी गर्नु पर्यो। त भनौँ न, नेपालको दैलेखले नेपाललाई धनी बनाउने सूत्र फेला पारिदिएको छ। ग्यास, पेट्रोल, डिजेल, मटेरियल सबै कुरो छ त त्यहाँ। त्यतातिर निकालौँ न, करिब करिब धेरै जसो काम त भइसकेको छ। 4 किलोमिटर भित्र जब गहिराइमा खनिसकेपछि यति घन मिटर, 80 अर्ब घन मिटर ग्यास छ भनेर त्यहाँ त भनिसकेको छ चिनिया टोलीले। के हेरेर बस्नु भएको छ? दुई तिहाईको सरकार छ। हामी आफ्नो घरमा केही गर्न नपाउनु, हामी आफ्नो देशमा केही गर्न नपाउनु? अहिले हेर्नुहोस्, इरानमा र अमेरिकामा के हुँदैछ। जति पनि गल्फ कन्ट्री छ, युरोप कन्ट्री छ, सबैमा तेल र ग्यासको हाहाकार हुँदैछ भने यही यिनीहरूकै देशबाट त हाम्रो देश नेपालमा जाने हो नि। यिनीहरूकै देशबाट इन्डियाले लिने हो र इन्डियाबाट हाम्रो नेपालमा आउने हो। भनेपछि कति दिन हामी अरूलाई हार गुहार गर्दै गरौँ? कति दिन बालेन सरकारज्यू, कति दिन? अहिले तपाईँको